अरे हेलो है, अरे परेश रावल, तिमीसँग एउटा काम छ है।
भन्नुहोस्।
हेर न, मेरो बुढीले लभ लेटर पठाएको छ। मेरो बुढीको लभ लेटर।
ओ।
रिश्ते में तुम तो पाप लगता है। नाम चाहिँ मेरो अमिताभ बच्चन।
ओहो।
यो लेटर चाहिँ पढ्दिन होला।
के अरे?
भइहाल्छ नि।
भइहाल्छ नि, आउनुहोस् आउनुहोस् यता।
के भयो?
म त अनपढ केटो, नो टेन्सन, त्यो राक्षसले पढिहाल्छ नि।
ए मुला,
किचकन्डी हेर्दे,
ए साला पढाए।
पढिदेऊ।
भाउजूको चिठी म कसरी पढ्न सक्छु?
मलाई के को मतलब? उहाँले भन्नुभएको एकचोटि पढिदेऊ न। एकचोटि सुन त, आज तरमा एउटा तन्दुरी खान्छौँ, के छ विचार?
अरे परेश रावल, मेरो अगाडि मासुको कुरा नगर है। मासु धेरै मलाई खान मन लाग्दैन।
त पढ।
तपाईँको माया। ए बुढो, अब भ्यालेन्टाइन डे आउन लागिसक्यो। तपाईँ मेरो लागि चुपचाप त्यो सेतो दारी काट्ने। जब तपाईँले किस गर्नुहुन्छ मा कसम कस्तो घोच्छ। अनि बिहान बिहान उठेर दाँत पनि मोल्ने गर्नु, साह्रै गनाउँछ, बुझ्नुभयो त? एउटा कुरा भनौँ, नहाँस्नु है त। यसपालिको भ्यालेन्टाइन डेमा मलाई फ्रक लाउनु मन छ, अनि हजुर चाहिँ दौरा सुरुवाल लाउनु होला, बुझ्नुभयो नि? अनि हामी दुईजनै मिलेर दामी तोकको सीतामा नाच्नुपर्छ है। अनि टुडी खेलमा गएर चना बदम खाएर बस्ने। साँच्ची भनौँ, यो चिठी मैले आफै लेखेकै होइन। यसो डुल्दै थिएँ, अर्काको चिठी झरेको देखेँ, त्यही टिपेर तपाईँलाई पठाइदिएँ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यो ठिक गरेँ नि मैले। यो चिठी अरूलाई पढ्न नलाउनु है, म पढ्दिनँ अब। अर्काकै चिठी पठाइदिएको रहेछ तपाईँलाई टिपेर। मेरो कुरा मान्नुहोस्, चिठीलाई छोडिदिनुहोस्। म चाहिँ भाँडा माझ्न गएँ ल।